नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। आजको कार्यक्रममा हामी भरतपुर, जुन चितवनको भरतपुरमा चौथो राष्ट्रिय कृषि यान्त्रिकरण मेला भइरहेको छ, त्यो मेलामा विभिन्न यन्त्रहरू प्रविधिहरूको बारेमा स्टलहरू राखिएको छ। यसै क्रममा आज हामी अहिले यो स्टलमा आइपुगेका छौँ। शीतल थोपा सिँचाइ प्रविधि उद्योगको स्टलमा आइपुगेका छौँ र उद्योगका यहाँ निर्देशक हुनुहुन्छ रोहित थापा। थापाजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
धन्यवाद कृषि डबलीलाई।
र तपाईँहरूको शीतल थोपा सिँचाइ प्रविधि उद्योग छ, यो उद्योगले यो आजको यो स्टलमा चाहिँ के के प्रदर्शनमा राखेको छ?
अब हाम्रो यो उद्योगको उद्देश्य चाहिँ थोपा सिँचाइ प्रविधिलाई चाहिँ किसान सामु चाहिँ देखाउने एउटा उद्देश्यको साथ हामी यो अहिले चितवनको यो भरतपुरमा चाहिँ कृषि मेलामा सहभागी छौँ। हाम्रो थोपा सिँचाइ प्रविधि जुन चाहिँ नेपालमै बनेको प्रविधि हो, त्यो प्रविधिलाई चाहिँ हामीले किसान सामु पुर्याउनको लागि चाहिँ अहिले यो मेलामा चाहिँ हामी भाग लिइरहेको छौँ।
यो नेपालमा थोपा सिँचाइ प्रविधि पहिलोपटक भित्राउने तपाईँहरू हुनुहुन्छ, यो थोपा सिँचाइ प्रविधि कस्तो हो?
थोपा सिँचाइ प्रविधिलाई नेपालमा विस्तार गर्नमा हाम्रो चाहिँ ठुलो भूमिका छ। विगत 22 वर्षदेखि हामी थोपा सिँचाइ प्रविधिलाई चाहिँ बनाएर यो प्रविधिलाई चाहिँ विस्तार गरिरहेका छौँ। यसमा विभिन्न सङ्घ संस्थाहरूको पनि हामीलाई मद्दत पुगेको छ। जस्तै आइडी नेपाल भन्ने संस्थाले चाहिँ यसलाई चाहिँ हामीलाई नेपालमा बनाउनलाई धेरै सहयोगहरू उहाँहरूबाट चाहिँ टेक्निकल कुराहरूको सहयोगहरू चाहिँ हामीले उहाँबाट प्राप्त गऱ्यौँ। त्यसपछि निरन्तर रूपमा हामी अहिलेसम्म पनि यो थोपा सिँचाइलाई चाहिँ बजारमा एउटा चाहिँ नेपालकै प्रविधि र नेपाली किसान दाजुभाइहरूलाई चाहिँ सजिलो हुने किसिमले यो प्रविधि बनाइएर हामीले बजारमा चाहिँ ल्याइरहेको अवस्था छ। र अहिलेसम्मको माहौल हेर्दाखेरि थोपा सिँचाइको चाहिँ राम्रै एउटा चाहिँ उल्लेखनीय सहभागिता किसानहरूको देख्छौँ हामी।
यो सानोदेखि ठुलोसम्म तपाईँहरूले थोपा सिँचाइ प्रविधि गर्नलाई मद्दत गरिरहनु भएको छ। सानो भनेर कत्रोदेखि र ठुलो भनेर कत्रोसम्म तपाईँहरूले बनाउनु भएको छ?
अब सानो जग्गा भनेको अब एउटा करेसा बारी कसैको पनि एउटा पछाडिको खेर गएको जग्गाहरूमा पनि प्रयोग गर्न सकिने प्रविधि हामीसँग छ र व्यावसायिक रूपमा कट्ठा बिघासम्म जमिनमा पनि हामीले यसलाई चाहिँ हेक्टर जमिनसम्म पनि हामीले यसलाई चाहिँ प्रयोग गर्न सकिने क्षमताको चाहिँ एउटा प्रविधि चाहिँ हामीले बनाएका छौँ। यसलाई सानो निम्न स्तरदेखि लिएर व्यवसायी स्तरसम्मको किसानहरूले पनि यसलाई चाहिँ आफ्नो घर घरमा प्रयोग गर्न सक्नुहुन्छ।
यसको विशेषता के हो?
अब थोपा सिँचाइको विशेषता आफैमा अब यो भन्दै गर्दाखेरि थोपा सिँचाइ भनेपछि एउटा थोपा थोपा गरेर सिँचाइ हुने प्रविधिलाई थोपा सिँचाइ प्रविधि भनिन्छ। यसको विशेषता चाहिँ के हो भन्दाखेरि चाहिँ थोरै पानीमा किफायती सिँचाइ गर्न सकिने, थोरै जमिनमा राम्रोसँग उत्पादन गर्न सकिने, अनि मान्छेको जनशक्ति कम लाग्ने, पानीको बचत हुने, उत्पादनमा वृद्धि हुने कुरा मैले भनिहालेँ। त्यसै गरी चाहिँ एउटा व्यवस्थित सिँचाइ प्रणाली हो यो। अहिलेको हाम्रो जुन यो भूगोल छ, हाम्रो नेपालको भूगोल छ, त्यसले गर्दाखेरि धेरै ठाउँमा पानीको अभावहरू छ। हामीले त्यो पानीको अभाव भए तापनि यो सिँचाइ प्रविधि प्रयोग गरेर त्यो ठाउँमा चाहिँ हामीले हरियो सागपात तरकारीहरू खान सक्छौँ। त्यो विशेषता चाहिँ यो प्रविधिले चाहिँ पुर्याउँछ।
यो सिँचाइ मात्र होइन, यसमा अब मलखादको पनि घुलनशील मलखाद पनि यो पानीमा हालेर बोट बोटमा पुऱ्याउँछ होइन?
हजुर, यसमा घुलिने मलहरूलाई पनि हामीले चाहिँ पानीकै माध्यमबाट थोपा थोपा गरी जहाँ चाहिँ आवश्यक छ त्यहीँ मात्रै यसलाई पुर्याउन सक्ने खालको प्रविधि पनि थोपा सिँचाइ प्रविधि चाहिँ हो।
तपाईँहरूको यो थोपा सिँचाइ प्रविधि यदि चाहियो, अब कुनै किसान अथवा व्यवसायीलाई आवश्यक पऱ्यो भने चाहिँ तपाईँहरूको त्यो सेवा दिने तरिका कस्तो छ?
अब हाम्रो सेवा दिने तरिकाहरू भन्नुपर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई गएर किसानहरूको आवश्यकता अनुसार उहाँहरूको फार्ममा गएर इन्स्टल गरिदिने समेत हामीले चाहिँ सेवाहरू दिइरहेछौँ। अब त्यसमा केही कुराहरू जोडिएको हुन्छ होइन, अब कस्टहरू जोडिन सक्छन्, तर कति ठाउँमा चाहिँ हामीले कम्पनीबाट नै सक्ने आफ्नो क्षमताले भ्याएसम्म चाहिँ सेवाहरू दिइरहेछौँ। अब हाम्रो यो प्रविधि पाउने ठाउँ भनेको चाहिँ अहिले हाम्रो बन्ने र पाउने ठाउँ भनेको बन्ने चाहिँ हाम्रो ग्वार्कोमा छ, ललितपुरमा छ। हामी त्यहाँ चाहिँ यो सबै थोपा सिँचाइ प्रविधि बनाइरहेछौँ र यसको अहिले चाहिँ हामीले कोहलपुरमा शाखा पनि खोलेका छौँ। कोहलपुरमा पनि यो प्रविधि पश्चिम जिल्लाहरूलाई चाहिँ समेट्ने गरी कोहलपुरमा शाखा छ, त्यहाँ पनि हामीले चाहिँ यो प्रविधिलाई चाहिँ त्यहाँबाट उपलब्ध गराइरहेछौँ। त्यसै गरी अहिले इटहरीमा पनि हामीले हालसालै काम सुरु गरिसकेका छौँ। त्यहाँ पनि हामीले पूर्वलाई हेर्न, पूर्व जिल्लालाई हेर्ने गरी चाहिँ पूर्वका जिल्लाहरूलाई हेर्ने गरी हामीले त्यो त्यहाँ पनि एउटा अफिसको स्थापना गरेका छौँ। त्यसै गरी विभिन्न ठाउँहरूमा हाम्रो डिलर नेटवर्कहरू हुनुहुन्छ, उहाँहरू मार्फत जिल्ला जिल्लामा 75 जिल्लामा हाम्रो थोपा सिँचाइ प्रविधिलाई चाहिँ हामीले पुर्याइरहेका छौँ।
यो तपाईँहरूले थोपा सिँचाइ बाहेक चाहिँ अब यो मकै छोडाउने मेसिन, हातले मकै छोडाउने मेसिन पनि उत्पादन गर्नुभएको छ, त्यो चाहिँ के हो?
यो भनेको अब हाम्रो एउटा सानो सेवा हो किसानहरूलाई। जुन यो मेसिन अहिले देखिराख्नु भएको छ, मकै छोडाउने मेसिन, यो पहिला सबै इन्डियाबाट आउँथ्यो अथवा चाइनाबाट अझै पनि आइरहेको छ। हामीले त्यही मेसिनलाई चाहिँ नेपालमा थोपा सिँचाइ, यो शीतल थोपा सिँचाइ प्रविधि उद्योगले नै निर्माण गर्यो। अहिले चाहिँ यो लोकप्रियता यसको राम्रो छ र एउटा नेपालमै बनाउन पनि सकिन्छ भन्ने एउटा चाहिँ म्यासेज हामीले दिन खोजेको हो। त्यो सानो सानो कुराहरूलाई हामी बाहिर जानु पर्दैन। किसानहरूलाई छोटो छोटो सानो सानो कुराहरूले चाहिँ आवश्यक भइरहेको हुन्छ, जसको लागि किसानहरू भौतारिरहनु भएको हुन्छ होइन। उहाँहरूको लागि, उहाँहरूको सजिलो सहजपन को लागि हामीले यो प्रविधिहरू, मकै छोडाउने मेसिन, गोडमेल गर्नेको औजारहरू, सानो सानो औजारहरू जुन चाहिँ नियमित किसानहरूलाई आवश्यक हुन्छ, त्यो किसिमको औजार पनि हामीले एउटा बनाउने प्रयास गरेका छौँ। किसानहरूले त्यसलाई एकदमै मन पराइराखिदिनु भएको छ र त्यसको चाहिँ हामीले रेस्पोन्स राम्रै पाएका छौँ।
यो मकै छोड्याउने मेसिन भनौँ, हाते मकै छोड्याउने मेसिन चाहिँ यसको विशेषता के हो? घन्टामा कति गर्छ, कति कसरी गर्ने?
अब यो यसको हात मसिन छोडाउने मेसिनको विशेषता चाहिँ तपाईँको थोरै लेबरमा, थोरै समयमा र कम जनशक्ति लागेर होइन, अनि मेहनत कम लागेर चाहिँ धेरैभन्दा धेरै चाहिँ मकैलाई चाहिँ हामीले सजिलोसँग छोडाउन सकिने चाहिँ एउटा प्रविधि हामीले बनाएका छौँ। यसमा चाहिँ मान्छेको जुन अहिले पारम्परिक रूपमा चाहिँ हामीले जुन हातले औँलाले छोडाउँथ्यौँ, त्यसले गर्दा ठेलाहरू उठ्ने, हातहरू दुख्ने समस्याहरूलाई चाहिँ यसले चाहिँ न्यून गर्छ। यसको फाइदाहरू चाहिँ त्यो छन् र यसको टिकाउहरू हामीले यसरी बनाएको छौँ कि यसको चाहिँ आयु चाहिँ वर्षौँसम्म पनि यसको आयु छ। यसले गर्दाखेरि घरिघरि किसानहरूलाई किनिराख्नुपर्ने, त्यो मर्मत गरिराख्नुपर्ने झन्झट पनि छैन। हाम्रो मैले भनिहालेँ अघि नै, हाम्रो उद्देश्य भनेको किसानहरूलाई चाहिँ फाइदा हुने खालको प्रविधि हामीले बनाएको छौँ र दिगो समयसम्म प्रयोग गर्न सकिने चाहिँ प्रविधि हामीले चाहिँ उहाँहरूलाई दिन खोजिरहेका छौँ।
यो पनि राख्नु भएको छ, यो चाहिँ के हो?
यो हामीसँग अहिले यो अर्थ ड्रिलर भन्छ होइन, तर अर्थ ड्रिलर अहिले चाहिँ मेसिनहरू जुन डिजेल इन्जिनबाट, पेट्रोल इन्जिनबाट चल्ने ड्रिलरहरू आएको छ, त्यो अलिक महँगो पर्न आउँछ किसानहरूलाई। हामीले चाहिँ यो एकदमै सुखद खाल्टो खन्ने मेसिन, जसले चाहिँ बाँसको टनेलहरू बनाउनलाई या बोट बिरुवाहरूको लाई गाड्नको लागि हामीले चाहिँ यो मसिनको प्रयोग गर्न सक्छौँ।
खन्ने मेसिन
यो पनि हामीले यहीँ नै नेपालमै बनाएर सुखद मूल्यमा किसानहरूले लगेर आफ्नो कामहरूलाई चाहिँ रोक्न नपरोस् र जुन गलबाट हामीले गर्थ्यौँ भने त्योभन्दा यो धेरै सहज हुन्छ। त्यसलाई चाहिँ चेन्ज गर्नको लागि हामीले यो मेसिनलाई चाहिँ ल्याएका छौँ। यो पनि अहिले चाहिँ एकदम लोकप्रिय भएको हामीले पाएका छौँ।
कति पर्छ यसको?
यसको मूल्य चाहिँ अब हामीले निर्धारण गरेको मूल्य चाहिँ त्यही 2000देखि 2500सम्म पर्छ।
त्यो मकै छोडाउनेको चाहिँ
मकै छोडाउनेको अब आफ्नो आफ्नो प्राइस छ। अब त्यो चाहिँ हामीले खुद्रामा 200 रुपियाँदेखि लिएर अब 300 रुपियाँसम्म बेचिरहेछौँ।
त्यो औजार, त्यो गोडमेल गर्ने औजार
गोडमेल त्यही 150देखि लिएर 300-400 रुपियाँसम्म पर्न आउँछ।
अन्त यो तपाईँहरूको यो सेवा सुविधा चाहिँ तपाईँहरूलाई सम्पर्क गर्ने लिन चाहियो भने चाहिँ त जुन ठाउँमा अब इटहरी भयो, पूर्वको इटहरी भन्नुभयो, पश्चिमको कोहलपुर भन्नुभयो, अनि काठमाडौँमा सम्पर्क गर्ने सम्पर्क ठेगाना भनिदिनु।
हाम्रो सम्पर्क चाहिँ यो सबै चिज पाउने ठाउँ चाहिँ हाम्रो ग्वार्कोमा छ, ग्वार्को ललितपुरमा उद्योगमै आएर सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर चाहिँ 015203688, 015203688 र हाम्रो अर्को नम्बर चाहिँ 015202155, 015202155मा सम्पर्क गरेर हामीलाई आवश्यक परेको सामग्रीहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ। त्यो चाहे इटहरीमा होस्, चाहे त्यो हाम्रो पश्चिम उसमा कोहलपुरमा होस्, त्यहाँबाट पनि प्राप्त गर्न सकिन्छ यो सामग्री।
हस्, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार। म लोकेन्द्र थापा, शीतल थोपा सिँचाइ प्रविधि इटहरीबाट म यहाँहरूसँग कुरा राखिरहेको छु। इटहरीमा हालसालै पूर्व अञ्चल क्षेत्र र 1 नम्बर 2 नम्बर प्रदेशका जनताको निम्ति शीतल थोपा सिँचाइ प्रविधिको उपलब्धता तयारी छ। यहाँलाई प्राविधिक कुराहरू, यहाँलाई प्राविधिकको उपलब्धता सँगसँगै यहाँहरूलाई चाहिने विभिन्न किसिमका प्रविधिहरू पनि उपलब्ध हामीले त्यहाँबाट गराउँछौँ। अहिले हामीले तेह्रथुम, धनकुटा र सङ्खुवासभा, भोजपुरतिर पनि यो प्रविधिलाई विस्तार गरिरहेका छौँ। र इलामको क्षेत्र र विभिन्न किसानहरूलाई यसको अभावको रूपमा परिपूर्ति गर्नका निम्ति, किसानलाई आधुनिकीकरणको रूपमा लानका निम्ति, व्यवसायिक किसानहरूलाई प्राविधिक रूप उपलब्ध गराउनका निम्ति यो प्रविधि त्यहाँ उपलब्ध गराएको कुरा यहाँ जानकारी गराउन चाहन्छु।